Hello guys, welcome to my channel. यो चाहिँ मेरो फर्स्ट ब्लग हो। मेरो नाम चाहिँ अनिल राई। म चाहिँ यही सुन्दरता 3 गच्छा मोरङमा बसोबास गर्छु होइन। अनि मेरो यो भिडियो बनाउनुको मुख्य उद्देश्य भनेको चाहिँ आजदेखि म एउटा नयाँ च्यानल ओपन गर्दैछु होइन। मेरो अगाडि पनि च्यानल थियो, त्यसमा 5000 प्लस सब्सक्राइबर थियो होइन। त्यो पनि मैले त्यो च्यानलमा त्यस्तो खास केही थिएन। जस्तै अब मैले ग्रिन स्क्रिन गरेर हाल्थेँ होइन, नर्मली भन्दाखेरि ग्रिन स्क्रिन गरेर हाल्थेँ, त्योहरू त्यहीँबाट भ्युजहरू आउँथ्यो, 20-30 हजारसम्म आइपुग्थ्यो। त्यसको लिङ्क म डिस्क्रिप्सनमा हालिदिन्छु। अनि आजदेखि चाहिँ मैले एउटा नयाँ च्यानल ओपन गर्न गइरहेको छु होइन। हिजो चाहिँ जनवरी 1 थियो, इङ्ग्लिसबाट त्यही नयाँ वर्ष भन्छ, न्यु इयर भन्छ, हो त्यही थियो। हिजोदेखि मलाई भिडियो बनाउनु मन थियो, तर आज स्टार्ट गर्दैछु होइन। म एक वर्षको च्यालेन्ज लिँदैछु भिडियोमा, सुरुमै भनिदिन्छु एक वर्षको च्यालेन्ज लिँदैछु। एक वर्षभित्रमा चाहिँ मैले आफ्नो च्यानलमा लगभग 1 लाख सब्सक्राइबर बनाउने प्रयास गर्छु होइन। अनि म चाहिँ भिडियोहरूमा डेली लाइफ भिडियो, अनि त्यसै गरी च्यालेन्जिङ भिडियो, अनि कहिलेकाहीँ चाहिँ प्र्याङ्क भिडियोहरू पनि बनाउँछु होइन साथीहरूसँग। अनि यो भिडियोमा चाहिँ म धेरै कुरा भन्न चाहदिनँ, अब यति नै हो। अब आजदेखि मैले न्यू च्यानल ओपन गरेको छु। अब मेरो टार्गेट भनेको चाहिँ एक वर्षमा, जस्तै हिजो जनवरी 1 थियो 2026को, अब अर्को 2027को जनवरी 1सम्ममा वा 2सम्ममा 1 लाख सब्सक्राइबर पुऱ्याउने मेरो बहुको लक्ष्य जे भने पनि छ होइन। ट्राई गर्छु, अब सोचे जस्तो त नहोला कि, त्यही पनि ट्राई गर्छु 1 लाख सब्सक्राइबर पुऱ्याउने। आज चाहिँ म कलेज जाँदै थिएँ। कलेज जाँदाखेरि मलाई थाहा छैन क्या, मैले साथीहरूलाई पनि सोधिनँ, कलेज चाहिँ छुट्टी रहेछ, त्यही भएर अहिले म घर फर्किँदैछु। मेरो चाहिँ यहाँनिर बुलेट रहेको छ होइन। यो मेरो फर्स्ट भिडियोमा हेर्नु सक्नुहुन्छ तपाईँहरूले, यो मेरो बुलेट मतलब साइकल हो। अब अहिले मेरो यो फर्स्ट भिडियोमा मैले साइकल देखाउँदैछु। उहाँ माथि चाहिँ बाँदर छ। मेरो फोन पनि त्यस्तो राम्रो चाहिँ छैन। ऊ माथि माथि मेरो फोन पनि त्यति राम्रो छैन होइन। मेरो फोन पनि रियलमी हो, त्यति मलाई पुरै नाम पनि थाहा छैन, रियलमी भन्ने चाहिँ थाहा छ होइन। पुरानो फोन हो, क्यामेरा पनि राम्रो आउँदैन, त्यही पनि म भिडियो चाहिँ बनाउनु छोड्दिनँ होइन। डेली लाइफको भिडियोहरू होस् या च्यालेन्जिङ भिडियो, प्र्याङ्क भिडियो यस्तै हालिरहनेछु, डेली हालिरहन्छु। अनि मेरो भिडियो टाइमिङ चाहिँ बेलुकाको 8 देखि 9 बजीभित्रमा हाल्ने छ होइन। त्यही हो, अब ट्राई गर्छु, हेरौँ न के हुन्छ, सक्दो ट्राई गर्छु। अब म यो युट्युब च्यानलमा भिडियो चाहिँ किन हाल्दैछु भने म अब ठुलो युट्युबर बन्छु, धेरै पैसा कमाउँछु भनेर चाहिँ होइन कि, अब सके बनाउँला नसके बन्दिनँ होइन। त्यही हो, मेन कुरा भनेको चाहिँ म लाइफमा केही गर्न चाहन्छु, आफ्नो लाइफमा गरेको कुराहरूलाई अरूमा सेयर गर्न चाहन्छु, आफूले भोगेको या भोग्दै गरेको केही फिलिङहरू सबै सेयर गर्न चाहन्छु होइन। त्यही हो, अब भिडियो बनाउनुको ठुलो उद्देश्य त केही छैन। आजदेखि न्यू च्यानल क्रिएट गर्दैछु, त्यही भएर मैले आज सानो भ्लग बनाएको छु होइन। सबैजनाले हेरिदिनु होला, लाइक गरिदिनु होला, यसो मन लाग्यो भने सब्सक्राइब पनि गरेर यसो सपोर्ट पनि गर्नु होला। त्यही हो, अब अरू मान्छेले चाहिँ धेरैले के इन्डियन भाषाको प्रयोग गरेर, हिन्दी भाषाको प्रयोग गरेर भ्लगहरू बनाउने गर्छन्, तर म चाहिँ नेपाली भाषाकै प्रयोग गरेर गर्दैछु। त्यही भएर अब राम्रो पनि हुँदैन होला, धेरै छन् नेपालमा त्यस्तो क्रिएटरहरू सानोतिनो, त्योहरू पनि त्यस्तै छन्, स्ट्रगल गर्दैछन्, मेहनत गर्दैछन्। अब मेहनतको आफ्नै उयो अनुसार हुन्छ होइन, आफूले जस्तो मेहनत गर्छ त्यस्तो फल पाउँछ। त्यही हो, अब म चाहिँ घर जानुपर्ने हुन्छ, धेरै टाइम भइसक्यो। आज कलेज गएको थिएँ, कलेजमा पनि कलेज नलाएर घर फर्किँदैछु। हेर्न सक्नुहुन्छ यहाँनिर सबै हात्तीहरू कुदेर सबै कोलाघारी फाँडफुँड पारेका छन्। यहाँ चाहिँ जङ्गल छ, हाम्रो कक्षाको जङ्गल हो, राम्रो छ ठाउँ त। राति नै गएको थिएँ 4 बजीतिर कलेजै छुट्टी रहेछ, थाहा नै भएन होइन। साथीले पनि कल गरेको छ, घरमा फेरि नेट बिग्रेर नि, नेट बिग्रेर त्यत्तिकै बसिरहेको गेम पनि खेलेको थिइनँ। अनि अर्को कुरा, यो युट्युब च्यानलमा चाहिँ म गेमिङ भिडियोहरू पनि हाल्न चाहन्छु होइन, मतलब गेमिङ भिडियो पनि हाल्न सक्छु, हाल्छु। Gaming video, prank video, daily life video, challenging video, यस्तै यस्तै भिडियोहरू हाल्छु, एउटै भिडियो हाल्दिनँ होइन। यो चाहिँ मेरो फर्स्ट भिडियो हो, त्यो पनि त्यही भएर सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। त्यही हो, अब केही छैन, बिस्तारै गर्दै जान्छु, केही हुन्छ कि। सबैजना देख्न सक्नुहुन्छ यो चाहिँ हाम्रो गठिया खोला हो। अनि अर्को कुरा, म चाहिँ 007 तलपुर मोरङमा रहेको शिक्षा निकेतन भन्ने कलेजमा 12 क्लासमा पढ्दैछु। अनि मेरो केही लक्ष्यहरू छ, त्यो लक्ष्य पुरा नभएसम्म म युट्युबमा डेली लाइफ भिडियोहरू हालिरहनेछु होइन। डेली लाइफ च्यालेन्जिङ, जस्तै गेमिङ अनि अरू अरू पनि हुन्छ नि, जस्तै प्र्याङ्कहरू, सबै भिडियो हाल्छु। पालै पालो भन्दा नि अब कुन ठाउँमा के हुन्छ त्यही अनुसारले हाल्छु होइन। कुनै पनि युट्युबर होइन एकैचोटि भाइरल हुने टाइपको चाहिँ कोही हुँदैन होइन। जस्तै अब कोही सेलिब्रेटी छ भने चाहिँ भाइरल हुनसक्छ, जस्तै रोनाल्डोहरू हुन्छ, नेपालको कलाकारहरू यताउता होइन। सानोतिनो क्रिएटरलाई कसैले सपोर्टै गर्दैनन् क्या। म चाहिँ अब के भन्न चाहन्छु भने मेरो भिडियोलाई अब कसले लाइक गर्नुहुन्छ, कसले सेयर सब्सक्राइब गर्नुहुन्छ, त्यो मात्र राम्रो हुन्छ भन्ने चाहिँ होइन होइन। त्यही पनि अब सानो क्रिएटर देखेपछि मान्छेले भिडियोहरू स्किप गर्ने यस्तो यस्तो हुन्छ होइन। त्यही भएर म चाहिँ के चाहन्छु भने मेरो भिडियोमा मलाई सपोर्ट गरेर, मलाई जसले सपोर्ट गर्नुहुन्छ नि म पनि उसलाई सपोर्टै गर्छु क्या। कुनै पनि युट्युबर एकैचोटि ठुलो क्रिएटर बन्दैन, त्यसले पनि धेरै मिहिनेत गरेर अगाडि बढ्नुपर्ने हुन्छ होइन। 0 सब्सक्राइबरदेखि अगाडि बढ्नुपर्ने हुन्छ। म पनि 0 सब्सक्राइबरदेखि अगाडि बढ्न चाहिरहेको छु होइन। मेरो 5000 सब्सक्राइब भएको च्यानलमा पनि मैले त्यो भिडियोहरूलाई प्राइभेट गरेर डिलिट गरेर भ्लगहरू बनाउन सक्थेँ, तर मलाई त्यस्तो मन लागेन कि। त्यही भएर म चाहिँ अब न्यू युट्युब च्यानलले क्रिएट गर्न चाहन्छु। हल्का बिरामी छु कि, त्यही भएर आवाज पनि अलिक धोत्रे धोत्रै भएछ। केही छैन, यस्तै अब सानोतिनो युट्युब च्यानल युट्युब क्रिएटरहरूलाई मान्छेले सपोर्ट गर्दैनन्, घृणा गर्ने गर्छन् वा तिनीहरूको भिडियो आयो भने पनि स्किप गर्ने गर्छन्। त्यस्तो मलाई राम्रो लाग्दैन। जसले मलाई सपोर्ट गर्नुहुन्छ, सानोतिनो क्रिएटरलाई सपोर्ट गर्नुहुन्छ नि, म पनि उसलाई धेरै सपोर्ट गर्ने गर्छु। म जस्तो सानोतिनो युट्युबरलाई नि कसैले पनि त्यस्तो सपोर्ट गर्ने खालको हुँदैन होइन। सुरु सुरुमा अब गाह्रो पर्छ आफूलाई, गाउँघरमा यस्तो नराम्रो भन्छन् होइन, तपाईँको छोरा यस्तो गर्दैछ यस्तो गर्दैछ भनेर आफ्नो आमा बाबालाई पनि यस्तो नराम्रो भन्न सक्छन्। केही छैन, अब आजदेखि नयाँ च्यानल क्रिएट गरेको छु, केही गर्छु होला नि त म पनि। तपाईँहरूकै सपोर्टमा, तपाईँहरूले सपोर्ट गर्नुहुन्छ भन्ने आश चाहिँ छ। हेरौँ के हुन्छ। अब तपाईँहरूले सपोर्ट गर्नु भने त ठिकै हो, सपोर्ट गर्नु भएन भने पनि म भिडियो हाल्न चाहिँ छोड्दिनँ होइन। अब आज चाहिँ मैले यो सानो भ्लग बनाएको छु। अब भोलिदेखि चाहिँ म एउटा च्यालेन्ज, भोलि चाहिँ म एउटा च्यालेन्ज भिडियो बनाएर हाल्नेछु होइन। हेर्दै गर्नु होला मेरो च्यानल पनि, सानो क्रिएटर हो म, आजदेखि स्टार्ट गरेको छु। अब हेरौँ के हुन्छ, कसको सपोर्ट कति पाइन्छ। अब यो मेरो फर्स्ट भ्लग हो, त्यही भएर यसमा धेरै भ्युज स्युजहरू त जाँदैन होला, त्यो पनि ट्राई गर्छु म। एडिट सिडिटहरू पनि केही गर्न आउँदैन मलाई, हेरौँ के हुन्छ, सक्दो कोसिस गर्नेछु आफ्नो तर्फबाट। न त मेरो अनुहार राम्रो छ, न त मेरो आवाजै राम्रो छ, केही राम्रो छैन, त्यही पनि म ट्राई गर्दैछु। युट्युबर बन्नको लागि अनुहार अनि धनी सनी यस्तो नहुँदा पनि केही फरक पर्दैन होइन। अब तपाईँहरू पनि कोही युट्युबर बन्न चाहनुहुन्छ भने भोलिदेखि होइन आजदेखि ट्राई गर्नुहोस् होइन। त्यही भन्न चाहन्छु म चाहिँ। कुनै पनि कामलाई सास्नु राम्रो होइन। अब तपाईँहरूलाई नि युट्युबर बन्न मन छ भने चाहिँ मलाई सपोर्ट गर्नु, म तपाईँहरूलाई सपोर्ट गर्छु। यसरी सपोर्ट गर्दै गएर चाहिँ पछि गएर एउटा ठुलो केही बन्न सकिन्छ कि केही गर्न सकिन्छ कि भन्ने आश छ होइन। गर्नुपर्छ, सपोर्ट गर्नु होला। धेरै सपोर्ट त मागेको होइन, त्यही अलिकति लाइक गर्नु, सेयर गरिदिनु, सब्सक्राइब आफ्नै मर्जी हो, गरे पनि नगरे पनि केही फरक पर्दैन होइन। तपाईँहरूलाई चाहिँ केही फरक पर्दैन, मलाई त धेरै फरक पर्छ। त्यही हो, अब आज यो भ्लगलाई यति नै राखौँ जस्तो लाग्दैछ मलाई। हेर्नु यो चाहिँ हाम्रो फिल्डमा अहिले सबै तोरीबारी, कोलाबारी, के के बारी सबै बारी भइसकेको छ। पहिला हामी फुटबल खेल्ने गर्थ्यौँ, धेरै रमाइलो हुन्थ्यो सानोमा। अहिले त अब सबै साथीहरू पनि विदेश गए, धेरैले बिहे गरे। त्यही हो, लाइफ यस्तै हो, गर्नुपर्छ आफ्नो मेहनत। 12 पढ्दैछु, 12 सकेपछि मेरो लक्ष्य भनेको चाहिँ अब केही छ, त्यो चाहिँ म अब पछि भन्छु, पुग्यो भने भन्छु, पुगेन भने अब आफै थाहा पाइहाल्नुहुन्छ नि। भिडियोहरू बनाएर हालिरहने छु। त्यही हो, हेरौँ के हुन्छ। सबैजनालाई बाई बाई होइन, सक्दो सपोर्ट गर्नु होला, म पनि सपोर्ट गर्नेछु। त्यही हो, मेरो भन्नु अरू केही छैन। भाइरल भयो भने नभए पनि, भिडियो चले पनि नचले पनि मलाई त्यति साह्रो केही पर्दैन होइन। म चाहिँ जस्ट युट्युबर बन्छु भनेर चाहिँ हालेको होइन, त्यो पनि ट्राई गरेको, हेरौँ के हुन्छ। त्यही हो, आजलाई यति नै होइन। भोलि एउटा च्यालेन्जिङ भिडियो बनाएर हाल्छु। आज यो भिडियो पनि 9 बजे हाल्दैन, आज चाहिँ म दिउँसै हालिदिन्छु एकछिनमै। भोलिदेखि चाहिँ अब टाइमिङ सेट गरेर भिडियोहरू हाल्ने गर्छु। त्यही हो, बाई।